हजुर, सुन्नुहोस् समस्या। समस्या परिचय र समाधान। समस्या भनेको कुनै पनि परिस्थिति वा अवस्था हो जसले व्यक्ति, समूह वा सङ्गठनलाई अप्ठ्यारो पार्छ र समाधान खोज्न बाध्य गराउँछ। समस्याहरू जीवनको अभिन्न अङ्ग हुन् र तिनीहरूले हामीलाई सिक्न, विकास गर्न र अगाडि बढ्न मद्दत गर्छन्। अब समस्याका प्रकारहरू। व्यक्तिगत समस्याहरू, आर्थिक समस्याहरू, ऋण, बजेट व्यवस्थापन, बचत र लगानी सम्बन्धी चुनौतीहरू, स्वास्थ्य समस्याहरू, शारीरिक र मानसिक स्वास्थ्य समस्याहरू, जीवनशैली परिवर्तन आदि। पारिवारिक समस्याहरू, पारिवारिक सम्बन्ध, बाल हेरचाह, वृद्ध स्याहार आदि। करियर सम्बन्धी समस्याहरू, रोजगारी खोज्ने, करियर परिवर्तन, कार्य, जीवन सन्तुलन आदि। सामाजिक समस्याहरू, बेरोजगारी, रोजगारीको अभाव, अल्परोजगारी, कौशल र रोजगार बीचको सन्तुलन, गरिब, आय समानता, सामाजिक सुरक्षा, आधारभूत आवश्यकताहरूको अभाव। लैङ्गिक समानता, लैङ्गिक भेदभाव, महिला सशक्तिकरण, लैङ्गिक हिंसा। जातीय भेदभाव, जातीय असमानता, सामाजिक बहिष्कार, नस्लवाद। सङ्गठनात्मक समस्याहरू, कार्यस्थल द्वन्द्व, कर्मचारी बीचको मतभेद, टोली व्यवस्थापन चुनौतीहरू, उत्पादकता समस्याहरू, कार्यदक्षता, समय व्यवस्थापन, स्रोत समाधानको अभाव। नेतृत्व चुनौतीहरू, प्रभावकारी निर्णय लिने, परिवर्तन व्यवस्थापन, टोली प्रेरणा। समाचार समस्याहरू, आन्तरिक बाह्य सञ्चार, सूचना प्रवाह, सञ्चार अवरोधहरू। पर्यावरणीय समस्याहरू, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, मौसम परिवर्तन, प्राकृतिक प्रकोप। प्रदूषण, वायु, जल, भूमि प्रदूषण, प्लास्टिक प्रदूषण, वन विनाश, जङ्गल फडानी, जैविक विविधता ह्रास, पारिस्थितिक असन्तुलन, जैविक विविधता ह्रास, प्रजाति विलुप्ति, आवास विनाश, परिस्थिति प्रणाली परिवर्तन। शैक्षिक समस्याहरू, शिक्षाको गुणस्तर, पाठ्यक्रम सुधार, शिक्षण विधि, मूल्याङ्कन प्रणाली। शिक्षामा पहुँच, शिक्षाको समान अवसर, भौगोलिक र आर्थिक बाधाहरू। डिजिटल विभाजन, बौद्धिक पहुँच, डिजिटल साक्षरता, अनलाइन शिक्षा। शैक्षिक असमानता, लिङ्ग, जाति र वर्ग आधारित शैक्षिक भेदभाव। समस्याका समाधानका उपायहरू। समस्या पहिचान, समस्याको मूल कारण पत्ता लगाउनु पहिलो कदम हो। तथ्य सङ्कलन, समस्यासँग सम्बन्धित सबै जानकारी र तथ्यका सङ्कलन गर्नुहोस्। वैकल्पिक विश्लेषण, सम्बन्धित समाधानहरूको सूची बनाउनुहोस् र प्रत्येक फाइदा बेफाइदाको मूल्याङ्कन गर्नुहोस्। निर्णय लिने, उपलब्ध विकल्पहरूमध्ये सबैभन्दा उपयुक्त समाधान छनौट गर्नुहोस्। कार्यान्वयन, छनौट गरिएको समाधानलाई कार्यान्वयन गर्ने योजना बनाउनुहोस्, त्यसलाई लागू गर्नुहोस्। मूल्याङ्कन, समाधानको प्रभावकारी मूल्याङ्कन गर्नुहोस् र आवश्यक परेमा समायोजन गर्नुहोस्। सहयोग खोज्ने, आवश्यक परेमा विशेषज्ञ वा अनुभवी व्यक्तिहरूको सल्लाह लिनुहोस्। सकारात्मक दृष्टिकोण, समस्यालाई सिक्ने, विकास गर्ने अवसरको रूपमा हेर्नुहोस्। निरन्तर सुधार, समस्या समाधानको प्रक्रियालाई निरन्तर सुधार गर्दै जानुहोस्। समस्या समाधान एक महत्त्वपूर्ण जीवन कौशल हो जसले व्यक्तिगत र पेसागत जीवनमा सफलता हासिल गर्न मद्दत गर्छ। यो एक निरन्तर प्रक्रिया हो जसमा धैर्य, सृजनशीलता र दृढता आवश्यक पर्छ।